मिरिक नगरपालिका चेयरम्यान एलबी राई स्वयं शुक्रबार मैदानमा उत्रिएर मिरिक बजार वरिपरि सेनिटाइजेसनमा सरिक भए अनि मास्क, एन्टिबायोटिक, साबुन तथा अन्य आवश्यक कुराहरू वितरण गर्न सहयोग गरे। मिरिक नगरपालिका चेयरम्यान एलबी राईसँगै नगरपालिका कर्मचारीहरू अभियानमा जुटेका थिए। यस अभियान विषयमा चेयरम्यान एलबी राईले जानकारी दिएका छन् भने गोर्खाल्यान्ड क्षेत्र प्रशासन अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्।
हामीले यो मास्क र मास्क, साबुन, सेनिटाइजरहरू स्प्रेहरू गर्दैछौँ जुन चाहिँ होइन मिरिक नगरपालिकाद्वारा। र यसको निम्ति सर्वप्रथम त म जिटिएको चेयरम्यान अनित थापालाई धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले मिरिक नगरपालिकाको लागि धेरै हेल्प गरेर दबाईहरू, स्प्रेहरू पठाइदिनु भयो। यसको निम्ति चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसैको सिलसिलामा जुन चाहिँ हाम्रो मिरिकको जनसाधारण छ, उहाँहरूलाई जुन चाहिँ अहिले अब मेडिकलले जुन किसिमको सजेसन गरेछ त्यो किसिमले घरमा बसिदिने, मास्कहरू लगाइदिने र कुनै कुनै एकअर्कामा नजिकमा बसेर छेउमा बसेर बातचितहरू नगरिदिने र यसलाई चाहिँ हामीले साफसफाइ बस्ने र कुनै एकअर्कामा 5जना 6जना मान्छेहरू ग्रुप भएर नबसिदिने भनेर आह्वान गरेका छौँ। र यो हामीहरू प्रत्येक वार्डमा नै यो सेनिटाइजर छर्किने काम र यो मास्कहरू बाँड्ने र साबुनहरू बाँड्नेहरू कामहरू हामी गर्नेछौँ। मेडिकल हामीलाई मेडिकल टिमले जुन किसिमको सजेसन गरेको छ र यसको निम्ति हामीले साफसफाइहरू पनि गर्दैछौँ। यहाँनिर आज हामी फायर ब्रिगेडलाई लिएर यहाँनिर मेरो साफसफाइहरू गर्ने कोसिस गर्यौँ र यसको निम्ति फायर ब्रिगेडलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले मिरिकको प्रशासनलाई पनि यसको निम्ति हेल्प मागेको छौँ र प्रशासनले पनि यसको निम्ति हेल्प गर्नु लागि तयारी छ। प्रशासनले पनि जुन किसिमको कामहरू गरिरहेको छ मिरिकमा, सबै सङ्घ संस्थाहरूले खटेर मेडिकल टिम, सङ्घ संस्था, फायर ब्रिगेड, पुलिस प्रशासन हामी जम्मै मिलेर यो काम कुरोहरू गर्दैछौँ। र यसको निम्ति जनसाधारणले यही भन्न चाहन्छौँ कि हामी उहाँहरू सचेत बसिदियोस् र उहाँहरू साफसफाइ गरिदिने र जसरी एउटा टिभीतिर, पेपर न्युजतिर जुन किसिमको एउटा सजेसन आइरहेको छ त्यो सजेसनलाई राम्रोसँग अप्नाइदिने उहाँहरूलाई हामीले आह्वान गर्न चाहन्छौँ।